बालकुमारीमा दुईजनाको मृत्यु भएको घटनामा मन्त्री ज्वालाको सवारी जिम्मेवार रहेको गृहमन्त्रीको भनाई। सरकारद्वारा उच्च स्तरीय आयोग गठन, मृतकका परिवार र सरकारबीच 4 बुँदे सहमति। राष्ट्रिय सभा निर्वाचनका लागि तयारी तीव्र, सत्तारूढ दलहरू गठबन्धनको गृह कार्य गर्दै प्रतिपक्षी एमाले पर्ख र हेरको नीतिमा। प्राकृतिक विपद र मानव सिर्जित विनाशको साक्षी बन्दै सन् 2023 व्यतीत, प्रविधिको क्षेत्रमा भने उपलब्धि। र कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश, दोस्रो क्वालिफायरमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
ललितपुरको बालकुमारीमा दुईजनाको ज्यानजानी गरे भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको सवारी जिम्मेवार भएको सरकारकै वरिष्ठ मन्त्रीले बताएका छन्। त्यस्तै प्रहरी प्रमुखले बालकुमारी क्षेत्रमा प्रदर्शन भइरहेका बेला नै मन्त्रीको सवारी हुँदा स्थिति असामान्य बनेको टिप्पणी गरेका छन्। मन्त्री ज्वालाले भने आफ्नो कारणले सो घटना नभएको स्पष्टीकरण दिएका छन्। यसैबीच सरकारले सो घटनाबारे छानबिन गर्न उच्चस्तरीय आयोग समेत गठन गरेको छ। एक सामग्री। गत पुस 13 गते बालकुमारी क्षेत्रमा भएको घटनालाई लिएर चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई संसदीय समितिले बोलाएको थियो। समितिमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भीडभाड भएको सो ठाउँमा मन्त्रीको सवारी हुँदा त्यसले युवाहरूको प्रदर्शनलाई उत्तेजक बनाएको बताउनुभयो।
त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनु होला? हाम्रो सुरक्षाकर्मीहरू जो पिएसओ छ, आर्मीको बडीगार्ड छ, त्यसका बावजुद उहाँ त्यो बाटोबाट किन आउनु होला? किनभने सामान्यतया पनि पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर। र उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ त्यसले चाहिँ यो घटनालाई अलि बढी अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ।
मन्त्रीको गाडी घेराबन्दीमा परेको भन्ने सूचना भएपछि सो स्थानतर्फ जाँदा गोली प्रहार भएको विवरण गृहमन्त्री श्रेष्ठले संसदीय समितिलाई गराउनुभयो। उहाँले भन्नुभयो,
पुलिसलाई के भयो फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे, त्यहाँतिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ र एकजनाको गोलीद्वारा त्यही घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलनाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला।
यता प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले मन्त्रीको सवारीका क्रममा समन्वय हुन नसकेको बताउनुभयो। भिडमा आएर मन्त्रीको गाडी रोकिएपछि विवाद उत्पन्न भएको भन्दै उहाँले भन्नुभयो,
हामीले कोटेश्वरबाट पनि सवारी आउन बन्द, साधुबाट पनि बन्द गरेको अवस्था थियो। त्यही बेलामा गाडी आइसक्यो भन्ने भयो। जब त्यहाँ भिडमा आएर गाडी स्टल भयो, स्टल भइसकेपछि अब मन्त्रीसँग सामान्य डिबेट भयो, मन्त्री झरेको अवस्था छ। त्यति बेला अब त्यो भिडियो क्लिपबाट देखिन्छ। समग्रतामा मन्त्री त्यहाँ आइसकेपछि जीवजानको कुरा, गाडी जलाउन लाग्यो भन्ने कुरा अपुष्ट आइसकेपछि यो हुन दिनु हुँदैन भन्ने हिसाबले भूमि लम्साल दिएछ। त्यो दिएछ त्यो मास क्लियर गर्दै जाने क्रममा अगाडि बढ्यो। यो गर्ने क्रममा 11:55 बजे माननीय मन्त्रीज्यूको गाडीको टायर खोलेको अवस्था थियो भने 12:20मा मन्त्रीज्यूको गाडीमा आगो लागेको अवस्था थियो भने अब गोली कति बेला चल्यो भन्ने र कति बेला घाइते भयो भन्ने कुरा अझै यकिन हुन सकेको छैन। यो कुरा बिस्तारै अब छानबिन क्रम आउला।
यसैबीच घटनालाई लिएर आलोचना भएपछि सरकारले छानबिनका लागि उच्च स्तरीय आयोग गठन गरेको छ। आयोग गठनबारे जानकारी दिँदै सञ्चार मन्त्री रेखा शर्मा।
उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग बनेको छ र यसमा पूर्व एआइजी अरुण विशी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई रहनुभएको छ र यो आयोगलाई एउटा स्पष्ट टिओआर दिएको छ। उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारवाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर टिओआर सहित यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ र एक महिनाको कार्य दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ।
सरकारकै वरिष्ठ मन्त्रीले अर्का मन्त्रीको सवारीका कारण बालकुमारी क्षेत्रको प्रदर्शन भड्किएको बताएको केही घण्टापछि मन्त्री ज्वालाले सो घटनामा आफूलाई जोड्न नमिल्ने बताउनु भएको छ। संचार माध्यमलाई अन्तर्वार्ता दिँदै उहाँले भन्नुभयो,
यो घटनासँग हाम्रो कुनै संलग्नता पनि छैन। हाम्रो गाडी चाहिँ त्यो बाटोमा हिँडेकै कारणले यो घटना उत्तेजक बनेको पनि होइन। त्यसभन्दा पहिलेदेखि नै त्यहाँ भिडन्त भइरहेको रहेछ, त्यसपछि पनि भिडन्त भइराख्यो र जहाँ चाहिँ गाडी जलाइयो त्यो ठाउँमा भिडन्त भएको पनि छैन, त्यो ठाउँमा कुनै गोली पनि छैन। त्यसकारण चाहिँ यो घटनामा हामीलाई जोड्ने अथवा हाम्रो गाडी चाहिँ सडकमा गएको कारणले यो घटना चाहिँ घटेको हो अथवा चाहिँ प्रदर्शनकारीहरू बढी उत्तेजित भएका हुन् भन्ने कुरा गलत छ।
कोरिया जाने इपिएस प्रणालीको परीक्षाको विषयलाई लिएर विरोधमा उत्रिएका युवाहरूले मन्त्री ज्वालाको गाडी जलाएका थिए भने घटनाकै सेरोफेरोमा दुई युवकको मृत्यु भएको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
यसैबीच बालकुमारी घटना सम्बन्धमा मृतक परिवार र सरकार पक्षबीच 4 बुँदे सहमति भएको छ। ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको झडपमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। सहमतिमा मृतकका परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी उपलब्ध गराउने, सरकारले राहतका अतिरिक्त थप राहत उपलब्ध गराउनका लागि यथाशीघ्र सहजीकरण गर्ने उल्लेख छ। यस्तै मृतक वीरेन्द्र शाह, सुजन राउतलाई शहीद घोषणाका लागि आवश्यक कार्यवाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने र मृतकका परिवारले आजै शव बुझ्ने र मृतकको पार्थिव शरीरलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृह मन्त्रालयले गर्ने सहमति समेत भएको छ। सरकारका तर्फबाट गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी र मृतकका तर्फबाट परिवारका सदस्यले सहमतिमा हस्ताक्षर गरेका हुन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय सभाका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। 6 वर्ष कार्यकालका लागि निर्वाचित 19 सदस्यको पद आगामी फागुन 20 गते रिक्त हुने भएपछि निर्वाचन गर्न लागि हो। निर्वाचन आयोगले सो चुनावका लागि तयारी तीव्र बनाएको छ। निर्वाचनमा प्रतिस्पर्धा गर्न दल भएका दर्ता भएका मध्ये सत्तारूढ दलहरूले गठबन्धनको तयारी गरेका छन् भने प्रतिपक्षी एमाले उनीहरूको निर्णयको पर्खाइमा देखिन्छ।
2072 सालमा नयाँ संविधान जारी भएपछि पहिलोपल्ट 2074 माघमा राष्ट्रिय सभा गठन भएको थियो। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरेको छ। राष्ट्रिय सभा कहिल्यै रिक्त नहुने स्थायी सभा हो भन्ने गरिएको छ। त्यसैले पहिलोपल्ट गठन गर्दा 59 जना सदस्य मध्ये गोला प्रथाद्वारा एक तिहाई सदस्यको कार्यकाल 6 वर्ष, अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 2 वर्षको कार्यकाल तोकिएको थियो। संवैधानिक व्यवस्था बमोजिम प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, एक दलित र एक अपाङ्गता वा अल्पसंख्यकबाट प्रतिनिधित्व हुने गरी 56 जनाको निर्वाचन भएको थियो। एक महिला सहित 3 जना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। 2074मा गोला प्रथाबाट 6 वर्षे कार्यकालका लागि निर्वाचित 19 र मनोनित एक गरी 20 सदस्यको पद आगामी फागुन 20 गते रिक्त हुँदैछ। रिक्त हुने पदमा आगामी माघ 11मा निर्वाचन हुन लागेको हो। सो निर्वाचनका लागि निर्वाचन आयोगले तयारी सुरु गरिसकेको छ। आगामी आइतबारबाट उम्मेद्वारको मनोनयन प्रक्रिया सुरु हुँदैछ। निर्वाचनको तयारीबारे आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्,
यो निर्वाचन प्रयोजनका लागि भाग लिने इच्छुक दलहरूको लागि समय सीमा दिएर आयोगले सूचना निकालेको थियो। त्यसमा 12वटा दलहरूले निर्वाचनमा भाग लिने गरी आफ्नो दल दर्ता गराएका छन् र मतदाता नामावली आयोगले निकालेको छ। मतदाता नामावली 20 गते सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशित हुन्छ। ती लगायतका प्रक्रियाहरू पूरा भएर अन्तिम मतदाता नामावली पनि प्रकाशित हुन्छ। निर्वाचन अधिकृतहरू नियुक्ति भइसकेका छन्। आजदेखि कार्यालय खुल्दैछ सातै प्रदेशको हेडक्वार्टरमा र आजबाट प्रदेशमा जहाँ निर्वाचन हुने हो त्यहाँ चाहिँ निर्वाचन अधिकृतको कार्यालयहरू खोलेर 20 गते मतदाता नामावली प्रकाशित हुन्छ र 23 गते मनोनयनको कार्यक्रम रहेको छ र 11 गते निर्वाचन हुन्छ। यो क्रमले सबै तयारीहरू पूरा भएका छन्। कार्यतालिका बमोजिमका तयारीहरू भइराखेका छन्।
राष्ट्रिय सभामा एक तिहाई सदस्यको निर्वाचन प्रत्येक 2 वर्षमा हुने व्यवस्था छ। प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख भएको निर्वाचन मण्डलको मतभारका आधारमा निर्वाचित हुनेछ। प्रदेश सभाका सदस्य र पालिकाका प्रमुख, उपप्रमुखको मतभार अलग अलग हुन्छ। मतभार जनसंख्याको आधारमा निकालिन्छ। आयोगले 2078 को जनगणनाको प्रतिवेदन अनुसार प्रदेश सभाको सांसदको मतभार 53 र पालिकाका प्रमुख उपप्रमुखको मतभार 19 तोकेको छ। यसअघि प्रदेश सभाको 48 र पालिकाको मतभार 18 थियो। कुल जनसंख्यालाई मतदाता संख्याले भाग गर्दा आउने योगफललाई हजारले भाग गर्दा निस्किने अङ्क नै मतभार हो। जुन प्रदेशबाट जतिजना निर्वाचित हुने हो उनीहरूलाई सोही प्रदेशमा गठन हुने निर्वाचन मण्डलले मतदान गर्नेछ।
सोबारे जानकारी दिँदै आयोगका प्रवक्ता पौडेल।
अब यसमा इलेक्टोरल कलेजले मतदान गर्ने हो भनेको सम्बन्धित प्रदेशका प्रदेश सभा सदस्य र सम्बन्धित प्रदेशका पालिकाका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षहरू रहने गरी देशभरिमा 2047 मतदाता हुनुहुन्छ। करिब करिब 53,000को हाराहारीमा मतभार छ उहाँहरूको। एउटा राष्ट्रिय सभा सदस्यको मतभार 53 छ भने पालिकाका मेयर, उपमेयरहरू र अध्यक्ष उपाध्यक्षहरूको मतभार 19 छ। यस किसिमले हुने मतदान हो। त्यस्तो कुनै खालको अप्ठ्यारो गाह्रो व्यवधानहरू छैन।
राष्ट्रिय सभा निर्वाचन नजिकिँदै गर्दा सत्ता गठबन्धन दलले साझा उम्मेद्वार बनाएर जाने योजना बनाएका छन्। 19 सिटका लागि दलहरूबीच सहमतिको पहल भइरहेको नेताहरूले बताएका छन्। यता सत्तारूढ नेपाली कांग्रेसले निर्वाचनका लागि पार्टीको तर्फबाट उम्मेद्वार बन्ने मापदण्ड समेत बनाएको छ। राष्ट्रिय सभाका लागि उम्मेद्वार चयन गर्दा पार्टीमा अवसर नपाएका नेतालाई प्राथमिकता दिइने बताउँछन् कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा।
राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने र नेपाली कांग्रेसले उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
सत्ता गठबन्धनमा आउन सक्ने असन्तुष्टिलाई विश्लेषण गरेर मात्रै उम्मेद्वार छनौट गर्ने रणनीतिमा प्रमुख प्रतिपक्ष एमाले देखिएको छ। गठबन्धनले साझा उम्मेद्वार खडा गरेमा राष्ट्रिय सभामा पहिलो स्थानमा रहेको एमाले छायामा पर्ने निश्चित छ। हाल कायम रहेको आफ्नो सिट यथावत राखेर गठबन्धन दलबीच एमालेबाट रिक्त हुने 9 सिटमा भागबण्डाको तयारी भइरहेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि एमालेको तयारीबारे सो पार्टीका नेता महेश बर्तौला भन्छन्।
सकेसम्म के राजनीतिक दलहरूको बीचमा छलफल हुन सक्ने अवस्था निर्माण भयो भने त्यसलाई हामीले ढोका बन्द गरेका छैनौँ, त्यसमा खुला गरेका छौँ। दुई तीनवटा कोणबाट, जस्तो गठबन्धनका कारणले गर्दा देश बर्बादीतर्फ गयो, यो गठबन्धन वास्तवमा विघटन आजको लागि प्रमुख आवश्यक विषय हो। त्यसका लागि यो राष्ट्रिय सभाको निर्वाचनमा कतै एक प्रकारले भन्ने हो भने नयाँ राजनीतिक एउटा चाहिँ समीकरण निर्माण भएर परिस्थिति अगाडि बढ्दै हुन्थ्यो भन्ने जनताको पनि अहिले अपेक्षा, त्यो आशा छ। राजनीतिक दलहरूको बीचको नयाँ राजनीतिक कोर्स बन्ने सक्ने सम्भावना वा त्यो अवस्था कस्तो रहन्छ, त्यसका आधारबाट अनि हामीले हाम्रा उम्मेद्वारहरूको बारेमा भन्न सक्ने अवस्था रहन्छ।
निर्वाचनमा सहभागी हुन संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक 12 दलले आयोगमा निवेदन दिएका छन्। राष्ट्रिय सभामा अहिले कांग्रेसको 10, एमालेको 17, माओवादी केन्द्रको 15, जनता समाजवादीको 3, एकीकृत समाजवादीको 8, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चाका 1 तथा स्वतन्त्र 1 जना सांसद छन्। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पूर्व मन्त्रीदेखि प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका नेतासम्म आकांक्षी देखिएपछि आलोचना भइरहेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। अंग्रेजी नयाँ वर्ष 2024 सन् 2024 सुरु भएको छ। इराकको मेसोपोटामियाबाट नयाँ वर्ष मनाउन थालिएको मान्यता छ। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामाकरण भएको मानिन्छ। अंग्रेजी नयाँ वर्ष 2024लाई हर्षोल्लासका साथ विश्वभर स्वागत गरिएको छ। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा इस्वी सम्मत मनाउने गरिएको छ। विदेशी पर्यटकको भीड़भाड़ हुने काठमाडौँको ठमेल, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा न्यू इयरका नाममा यो सम्मत मनाइएको छ। यसैबीच मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस मनाइएको छ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन शुरू गरेका थिए।
नेपाली कंग्रेसले 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा काठमाडौँमा प्रमुख दलका नेताहरूको उपस्थितिमा कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा कंग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलका नेताहरू सहभागी भएका थिए। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका राजनीतिक दलहरूबीच चुनावमा कडा प्रतिस्पर्धा भए पनि आपसी मेलमिलाप र भाइचाराको सम्बन्ध उदाहरणीय रहेको बताउनुभयो।
बीपी कोइरालाले लिएको मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको देउबाको भनाइ थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा फेरि राजतन्त्र फर्कने सम्भावना नरहेको बताउनुभयो। राजतन्त्र फर्कन नदिने र गणतन्त्रलाई थप मजबुत बनाएर अघि बढ्ने विषयमा गणतन्त्रवादीहरू एकताबद्ध रहेको उहाँको भनाइ थियो। यस्तै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी भाष्य बनाउने दुत्साह भइरहेको बताउनुभयो। कार्यक्रममा कंग्रेसले मुख्य राजनीतिक दलहरूलाई बोलाए पनि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने आमन्त्रण गरेको थिएन। विक्रमसम्म 2033 पौष 16 गते पार्टीका संस्थापक नेता बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर भारतबाट स्वदेश फर्किएको दिनको सम्झनामा नेपाली कांग्रेसले दिवस मनाउँदै आएको छ।
माओवादी केन्द्रले स्थानीय पालिकाहरूमा आयोजना गरेको 4 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान समापन भएको छ। गत भदौ 16 गते पार्टी अध्यक्ष पुष्पकमल दाहालले एकैपटक 6743 वडामा उद्घाटन गर्नुभएको सो अभियान आज पालिका केन्द्रित कार्यक्रम गरेर समापन गरिएको माओवादी केन्द्रले जनाएको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले अभियानका क्रममा शहीद बेपत्ता पारिएका व्यक्तिका परिवार, घाइते अपाङ्गता भएका व्यक्तिसँग पनि भेट तथा अन्तर्क्रिया गरिएको बताउनुभयो। पदाधिकारी र स्थायी समितिको बैठकमा रूपान्तरण अभियानबारे समीक्षा भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सन् 2023मा डेंगी संक्रमणबाट 20 जनाको मृत्यु भएको जनाएको छ। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विशेष बुलेटिन जारी गर्दै सो वर्षमा 51,000 बढीमा डेंगी संक्रमण देखिएको समेत जनाएको छ। महाशाखाका अनुसार सन् 2023 को जनवरी 1 देखि डिसेम्बर 15 सम्म डेंगी संक्रमितको संख्या 51,243 जना पुगेको छ। त्यस्तै देशका 77वटै जिल्लामा डेंगीका बिरामी पहिचान भएको महाशाखाले जनाएको छ, जसमध्ये 16वटा जिल्लामा डेंगीका 20 जना बढी संक्रमित भेटिएका छन्।
मोरङको सुन्दर हरैचा 10 जनजागरण सामुदायिक वनमा एउटा जंगली हात्ती मृत फेला परेको छ। हात्तीको देब्रे खुट्टामाथि र घाँटीमा गोली लागेको पाइएको डिभिजन वन कार्यालय सलकपुरका अधिकृत लालबहादुर माझीले जानकारी दिनुभयो। हात्तीको पुच्छर काटिएको हुनाले शिकारीले मारेको हुन सक्ने आशंका वन अधिकृतको छ। पछिल्लो एक महिनादेखि चारकोसे जंगलमा 2 दर्जन बढी जंगली हात्तीले गाउँमा आतंक मचाउँदै आएका छन्। सो क्रममा हात्तीको आक्रमणबाट झापामा 4 र सुनसरी तथा मोरङमा एकजनाको ज्यान गएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थतन्त्रका सूचकहरूमा झिनो सुधारका संकेत देखिए पनि बजारको मागमा अझै सुधार आउन नसकेको नेपाल उद्योग परिसंघ सीएनआईले जनाएको छ। अर्थतन्त्रको वास्तविकता आकलन गर्न परिसंघले उद्योग व्यवसाय स्तरमा गरेको सर्वेक्षणले बजार मागमा अझै सुधार आउन नसकेको देखाएको हो। औद्योगिक उत्पादनको समग्र बजार मागमा अघिल्लो वर्ष 28.28%ले ह्रास आएको थियो। सर्वेक्षण अनुसार यो चालु आर्थिक वर्षको सोही अवधिमा थप 12.06%ले घटेको देखिएको छ। आर्थिक वर्ष 2078-79 को सोही अवधिको तुलनामा 2080-81मा उद्योगहरूको समग्र मागमा कुल 36.93%ले संकोचन आएको परिसंघले जनाएको छ। परिसंघका अनुसार उद्योगहरूको कारोबार रकम अघिल्लो वर्ष 24.94%ले घटेकोमा चालु आर्थिक वर्षको समान अवधिमा थप 7.46%ले घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2023लाई फर्केर हेर्दा विश्व समुदायले वर्षभर नै युद्धको चपेटा, प्राकृतिक विपद, प्रविधिको विकास र राजनैतिक अस्थिरताले व्यतीत गरेको छ। कोविडलाई पछाडि छोडे पनि प्राकृतिक विपद र युद्धसँगै मानव सिर्जित विनाशका कारण संसार नै आक्रान्त बन्यो। प्रस्तुत छ सन् 2023मा भएका मुख्य अन्तर्राष्ट्रिय घटना समेटेको एक सामग्री।
सन् 2023 कोविडको चपेटाबाट मुक्त भएर आर्थिक समृद्धिमा अगाडि बढ्ने आकलन गरिएको थियो, तर सोचे जस्तो हुन सकेन। विश्व स्वास्थ्य संगठनले मे महिनामा कोविडको स्वास्थ्य आपतकालीन अवस्था अन्त्य भएको घोषणा त गर्यो, तर यो वर्ष अन्य प्राकृतिक विपद र मानव सृजित विनाशका कारण संसारभर नै त्रास देखियो। सन् 2023 को फेब्रुअरी महिनामा टर्की र सिरियामा भूकम्पले ठूलो मात्रामा जनधनको क्षति गर्यो। टर्कीमा गएको 7.7 र त्यसपछि पुनः गएको 7.8 रिक्टर स्केलको विनाशकारी भूकम्पले टर्की र सिरियामा हजारौंको ज्यान गयो भने दशौं हजार बिचल्लीमा परे। सो भूकम्पमा परी 67,000 बढीको मृत्यु भयो। यस्तै गत अक्टोबर महिनामा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको हमलापछि अहिले सो क्षेत्र पुनः द्वन्द्वग्रस्त छ। त्यसपछि इजरायलको जवाफी आक्रमणमा अहिलेसम्म 22,404 प्यालेस्टाइनीको ज्यान जानुका साथै 90% बासिन्दा विस्थापित भएका छन्। हाल युद्ध विरामको स्थिति नदेखिएकाले यो युद्ध सन् 2024मा समेत लम्बिरहने आकलन गरिएको छ। यस्तै यो वर्ष पनि युद्धको चपेटामा नै रुस र युक्रेन रहे। सन् 2022मा सुरु भएको रुस युक्रेन द्वन्द्व हालसम्म पनि जारी छ। रुस र युक्रेन बीचको युद्धमा हालसम्म 4 लाख बढीको मृत्यु भएको छ। कीवले मस्को सुरक्षा सम्झौता नगर्दासम्म युद्ध चलिरहने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। यस्तै विश्वमा नै आर्थिक क्षेत्रमा उदयमान रहेको भारतले आर्थिक विकासमा फड्को मारेको छ। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा एक मानवरहित अन्तरिक्ष यान सफल अवतरण गराउँदै इतिहास समेत रच्यो। यस्तै वर्ष 2023मा उदाउँदो शक्तिका रूपमा रहेको भारत र अर्को शक्तिशाली देश क्यानाडा बीच सम्बन्ध चिसियो। भारतमा आयोजना भएको G20 सम्मेलन पश्चात भारत र क्यानाडा बीच सम्बन्धमा तिक्तता आएको हो। क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाको पश्चिमी क्षेत्रमा गत जुनमा मारिएका एकजना सिख अभियानकर्मीको हत्यामा भारतको संलग्नता रहेको आरोप लगाएपछि भारत र क्यानाडा बीचको विवाद चिसिएको हो। गत जुन 18मा क्यानाडाको ब्रिटिश कोलम्बिया स्थित एक सिख मन्दिर बाहिर हरदीप सिंह निज्जरको गोली हानी हत्या भएको थियो। यस्तै भारतीय राज्य मणिपुरमा भएको जातीय हिंसामा परेर कम्तीमा 30 जनाको मृत्यु भयो। यस्तै अक्टोबर महिनामा भारतको सिक्किममा आएको बाढ़ी पहिरोले ठूलो मात्रामा जनधनको क्षति गर्यो। सन् 2023मा चिसिएको चीन र अमेरिकी सम्बन्धमा सुधारका संकेत देखिए। गत नोभेम्बर महिनामा भएको एसिया प्रशान्त आर्थिक सहयोग एपेकको शिखर सम्मेलनमा अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भयो। भेटवार्ताले अमेरिका र चीनको सम्बन्ध सुध्रिएको समेत आकलन गरिएको छ। आफूलाई पृथक एवं शक्तिशाली भन्दै आएको उत्तर कोरियाले गत वर्ष पनि क्षेप्यास्त्र प्रहार तथा सैन्य अभ्यास मार्फत अमेरिका दक्षिण कोरियालाई झस्काएर आफू शक्तिशाली मुलुक रहेको पुष्टि गर्यो। उत्तर कोरियाली शक्तिशाली नेता किम जोङ उनले सन् 2023लाई उपलब्धिको वर्षका रूपमा लिए। यस्तै यो वर्ष विश्वमै भारत सबैभन्दा बढी जनसंख्या भएको देश बन्यो। संयुक्त राष्ट्र जनसंख्या कोष UNFPA को विश्व जनसंख्या प्रतिवेदन अनुसार भारतको जनसंख्या 1 अर्ब 42 करोड़ 86 लाख रहेको छ भने चीनको 1 अर्ब 42 करोड़ 57 लाख रहेको छ। अमेरिकामा हरेक वर्ष जस्तै गोलीकाण्डका घटना यस वर्ष समेत दोहोरियो। गत जनवरीमा अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेरो पार्कमा 72 वर्षीय बन्दुकधारीको गोली प्रहारबाट 11 जनाको ज्यान गयो। यस्तै अमेरिकाको एक विद्यालयमा भएको बन्दुक आक्रमणमा 3 जना विद्यार्थी सहित 6 जनाको मृत्यु भयो। यस्तै नेपालमा सन् 2015 यताकै शक्तिशाली भूकम्प गत नोभेम्बरमा आयो। 6.4 रिक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 150 बढीको ज्यान गयो भने 100 बढी घाइते भए। संयुक्त अरब इमिरेट्स UAE दुबईमा नोभेम्बर 30 देखि 12 डिसेम्बरसम्म जलवायु सम्मेलनको आयोजना भयो। 105 भन्दा बढी देशहरूका बीचमा 2030 सम्ममा विश्वको नवीकरणीय ऊर्जालाई बढाएर 3 दोबर तुल्याउने सहमति भयो। यस्तै विश्व मौसम विज्ञान संगठनका अनुसार सन् 2023लाई तापक्रम वृद्धि भएको वर्षका रूपमा लिइयो। गत जुन महिनामा उत्तर एटलान्टिक सागरमा एक पनडुब्बी हरायो। समुद्रमा डुबेको टाइटानिकको भग्नावशेष हेर्न भनेर गएको पनडुब्बी 12,000 फिट गहिराईमा हरायो। यस्तै सन् 2023मा प्रविधि क्षेत्रले युगान्तकारी फड्को मार्यो। विशेष गरी कृत्रिम बौद्धिकता जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स AI ले यो वर्ष निकै चर्चा बटुल्यो। यस्तै गत जुलाईमा अर्बपति एलन मस्कले ट्विटरको लोगो परिवर्तन गर्नुभयो। मस्कले निलो चरालाई अंग्रेजी अक्षर यक्सले प्रतिस्थापन गर्नुभयो। कूटनीतिज्ञका रूपमा महत्वपूर्ण भूमिका खेल्नुभएका अमेरिकाका भूतपूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भयो। गत नोभेम्बरमा किसिन्जरले निक्सन र फोर्ड प्रशासनको समयमा शीर्ष कूटनीतिज्ञ र राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा सेवा गर्नुभएको थियो। दशकौं लामो कूटनीतिक तथा राजनीतिक जीवनमा किसिन्जरले अमेरिकी विदेश र सुरक्षा सम्बन्धी नीतिमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सन् 2023लाई फर्केर हेर्दा सामान्य देखिए पनि प्राकृतिक विपद र युद्धको त्रासले विश्वलाई नै तरंगित बनायो। प्रविधि र आर्थिक क्षेत्रमा केही प्रगति भए। ग्रेगोरियन क्यालेन्डर अनुसार 2024औं वर्ष प्रवेश गरेको अवस्थामा यो वर्ष आर्थिक विकासले फड्को मार्ने र युद्ध अन्त्य हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
अब खेल प्रसङ्ग। कोशी प्रदेशले प्रधानमन्त्री महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको दोस्रो क्वालिफायरमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेट हराउँदै फाइनलमा प्रवेश गरेको छ। कोशीले अब उपाधिका लागि विभागीय टिम नेपाल एपीएफ क्लबसँग पर्सि बुधबार प्रतिस्पर्धा गर्नेछ। एपीएफ पहिलो क्वालिफायरमा कोशी प्रदेशलाई पराजित गर्दै यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य कोशीले 13 ओभरमा 1 विकेट गुमाउँदै 92 रनमा पूरा गर्यो। उसका लागि काजल श्रेष्ठ 38 रनमा not out रहेन। यस्तै कप्तान रुबिना छेत्री बेलवासेले सर्वाधिक 37 तथा अप्सरी बेगमले 12 रनको योगदान गरिन्। सुदूरपश्चिमकी लक्ष्मी साउदले 1 विकेट लिइन्। त्यसअघि कोशीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 88 रन बनाएको थियो। सुदूरकी सम्झना खड्काले सर्वाधिक 25 रन जोडी। त्यस्तै कोशीकी संगीता राईले 2 तथा अलिसा कडिया, निशा शाह र शबनम राईले 1-1 विकेट लिइन्। सुदूरपश्चिमले एलिमिनेटर खेलमा बागमती प्रदेशलाई हराउँदै दोस्रो क्वालिफायर खेलेको हो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।